नमस्कार। लर्न जापानिज अन्तर्गतको जापानिज ल्याङ्ग्वेजको अर्को नयाँ क्लासमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म श्याम सिग्देल। आजको क्लासमा हामीहरूले जापानिज भाषा अक्षर काताकाना सिक्न गइरहेका छौँ। मैले सुरुको दिन पनि यहाँहरूलाई भनेको थिएँ, काताकाना भनेको विशेष गरी विदेशी आगन्तुक अक्षरहरू, आगन्तुक शब्दहरूलाई लेख्नको लागि प्रयोग गरिन्छ। जस्तै विदेशी व्यक्तिहरूको नाम, विदेशी ठाउँको नाम, विदेशी शब्दहरूलाई जापानिज भाषामा लेख्नको लागि काताकाना प्रयोग गरिन्छ। काताकानामा पनि हिरागानामा जस्तै 46वटा अक्षर र उच्चारण पनि एउटै हुने भए तापनि लेख्ने तरिका भने बिल्कुलै फरक छ। कृपया एकदमै ध्यान दिएर काताकाना लेख्ने कोसिस गर्नुहोला। अब लागौँ आजको क्लासतर्फ। हामीहरू काताकाना कसरी लेख्ने भन्ने कुराहरू सिक्न गइरहेका छौँ। आ, इ, उ, ए, ओ। आ लेख्नको लागि सर्वप्रथम एउटा तेर्सो लाइन तान्नुहोला अनि यसरी ल्याउनुहोला। नेक्स्ट स्टेप भनेको यसलाई यसरी हेर्नुहोस् त, यसरी एउटा लाइन ल्याउने अनि अर्को भनेको यस्तो आ। इ, इको लागि एउटा छड्के लाइन तान्नुहोला। त्यस्तै छड्के लाइनमा सिधा ठाडो लाइन तानिदिनु भयो भने इ हुन्छ। हेर्नुहोस् त, इ। उको लागि एउटा सिधा लाइन सानो, त्यस पछाडि यसरी लगेर यसरी ल्याउने, यस्तो गर्ने। हेर्नुहोस् त, यस्तो गर्ने, यस्तो गर्ने, यसरी गर्ने, यस्तो उ। ए, ए को लागि एउटा सानो लाइन, तेर्सो लाइन, तल ठाडो लाइन अनि क्यापिटल I जस्तो, इङ्ग्लिसको क्यापिटल I जस्तो, तर माथिको अलि सानो हुन्छ भने तलको अलि लामो हुन्छ। ए। ओ लेख्नको लागि एउटा तेर्सो लाइन प्लस गराइदिनुहोस्। प्लस गराएपछि यताबाट एउटा लाइन ओ। ओ हेर्नुहोस् त, यसरी प्लस गराइदिने अनि यस्तो ओ। आ, इ, उ, ए, ओ। अब हामी काको लाइनतर्फ जाँदैछौँ। का, कि, कु, के, को। का लेख्नको लागि लाइन तान्ने, त्यस पछाडि यसरी घुमाइदिने। हेर्नुहोस् त, हिरागानाको जस्तै देखिन्छ, तर हिरागानाको यहाँ माथि एउटा लाइन हुन्छ भने काताकानामा हुँदैन। कि, किको लागि एउटा लाइन तान्ने, दुईटा लाइन बिचबाट तानिदिने। हिरागानाको किमा यहाँबाट घुमाएको हुन्छ भने काताकानाको हुँदैन। हेर्दाखेरि लगभग उस्तै उस्तै देखिन्छ है, यहाँ लाइन नभएको मात्रै हुन्छ। कि, क, कुको लागि यस्तो गर्ने, पहिला यस्तो गरेपछि अब यता लगेर यस्तो गर्ने। हेर्नुहोस् त, एउटा लाइन तान्ने अनि यता लगेर यस्तो क, क। के, के को लागि एउटा छड्के लाइन तान्ने, छड्के लाइन तानेर यता सिधा गराउने, यस्तो गर्ने, के, यस्तो। हेर्नुहोस् त, के, के। को लेख्नको लागि यसरी लाने, यसरी ल्याउने, तल लाने। अर्को स्टेप भनेको यसरी लाने, यसरी ल्याउने। अर्को स्टेप भनेको यसरी लगेर जोड दिएपछि को। का, कि, कु, के, को। बुझ्नु भएको छ? बुझिन्छ। सँगसँगै प्र्याक्टिस गर्नु होला, बुझिन्छ। साको लाइन, सा, सी, सु, से, सो। सा, सी, सु, से, सो। सा लेख्नको लागि एउटा तेर्सो लाइन तान्नु होला, एउटा लाइन अगाडिपट्टि, यस्तो गर्ने, यसरी घुमाइदिने। हेर्नुहोस् त, यस्तो गर्ने, यस्तो गर्ने, सा। सी लेख्नको लागि एउटा थप्लो, दुईटा थप्लो, अनि यस्तो गर्ने, माथि लाने। हेर्नुहोस् त, दुईटा थप्ला गराउने अनि माथि लग्यो भने सी, सी। सुको लागि यस्तो गरेर यस्तो ल्याउने, स, यस्तो लयो, यस्तो लेख्यो अनि यस्तो सो, यस्तो लयो, यस्तो ल्यायो अनि यस्तो गरे, यस्तो ल्यायो अनि सो, सो। से, सेको लागि यस्तो गर्ने, यस्तो गर्ने, यस्तो यस्तो टी, स्मल टी जस्तो, इङ्ग्लिसको स्मल टी जस्तो। हेर्नुहोस् त, से थोरै घुमेको हुन्छ यहाँ नि, यस्तो लगाएर से। सो एउटा सानो धर्का, सानो धर्का माथिबाट यसरी तान्ने है, सानो धर्का अनि यसरी तानिदिएपछि सो भयो, सो, सो। सा सी सु से सो। अब लागौँ ताको लाइनमा, ता ची चु ते तो। अब कसरी लेखिन्छ त हेर्नुहोस्, तालाई कसरी लेख्ने त? सर्वप्रथम एउटा लाइन तान्ने यसरी, अनि यसरी लगेर यसरी ल्याउने, यस्तो भयो। हेर्नुहोस् त, यस्तो लगेर यसरी ल्यायो, यस्तो भयो, यस्तो लगेर यस्तो ल्यायो अनि यहाँबाट जोडिदिने ता, ता। ची, चीको लागि पहिला यस्तो लाइन तान्नुहोस्, यस्तो लाइन, अर्को लाइन, यस्तो यस्तो गर्ने, यताबाट घुमाइदिने, ची ची। हेर्नुहोस् त, यस्तो यस्तो ची। चु, सानो लाइन, दुईटा सानो लाइन, यस्तो गर्ने, यस्तो गरिदिएपछि चु। अघि सी लेख्दाखेरि तल दुईटा लाइन तलबाट लगेको थियो भने चु लेख्दाखेरि माथि दुईटा लाइन माथिबाट तान्ने हुन्छ है। हेर्नुहोस् त, यस्तो गर्यो चु। ते, तेको लागि एउटा सिधा लाइन, त्यसैको समानान्तर अलि लामो लाइन, अलि लामो लाइन, यस्तो यस्तो अनि यस्तो ते, यस्तो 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 ते। तो, तोको लागि सिधा लाइन तान्नु होला, सिधा लाइन तान्ने, सिधा लाइन, त्यस पछाडि यस्तो सिधा लाइन, यस्तो तो, तो, ता ची चु ते तो। ना नि नु ने नो। ना लेख्नको लागि सर्वप्रथम के गर्नु पर्यो त? तेर्सो लाइन तान्नु पर्यो, तेर्सो लाइन, अनि त्यस पछाडि ठाडो चाहिँ हल्का छड्के प्लस जस्तो तर थोरै घुमेको, हेर्नुहोस् त, यस्तो गर्यो, यस्तो ना। नि, नि एउटा लाइन तान्ने, त्यस पछाडि त्यसैको समानान्तरमा हल्का लामो लाइन तान्यो भने नि हुन्छ। हेर्नुहोस् त, नि, नि। नु, नुको लागि यसरी लगेर यसो ल्याइदिने, यसरी ल्याउने अनि यसलाई काटिदिने, यसो ल्याउने, काटिदिएपछि नु भयो। नेको लागि सबभन्दा पहिला माथिबाट एउटा लाइन तान्ने, त्यस पछाडि तेर्सो लाइन यसरी लगेर यसरी लिएर आउने, अनि तलपट्टि एउटा लाइन अनि यता यस्तो ने। हेर्नुहोस् त, यस्तो भयो, यस्तो ने, यस्तो यस्तो ने, ने। नो, नोको लागि एउटा छड्के लाइन तानिदिनु भयो हुन्छ यसरी, नो।
नो। ना नि नु ने नो। हा हि फु हे हो। हा लेख्नको लागि एउटा लाइन तान्ने, यस्तो गर्ने, यस्तो गरिदिएपछि हा भयो। हेर्नुहोस् त, यस्तो यस्तो हा। हि, हिको लागि हजुरहरूले हिरागानाको सी लेख्नुभयो हुन्छ पहिला, यस्तो गर्ने, बिचबाट यस्तो हि, हेर्नुहोस् त, हि हि हि। फु, फुको लागि यस्तो गरेर यसरी ल्याउने, फु फु, हेर्नुहोस् त, यसरी लाने, यसरी ल्याउने, फु। हे, हे त हिरागानाको सेम नै हुन्छ है। हे यसरी लाने, यस्तो, यसरी लाने, यस्तो। हजुर, हे चाहिँ हिरागानाको जस्तै हुन्छ है। हे। हो, होको लागि सिधा लाइन तान्ने, प्लस गराउने, प्लस गराएपछि यता एउटा, यता एउटा, प्लस गरायो, यता एउटा, यता एउटा, हो। हा हि फु हे हो। मा मी मु मे मो। मा लेख्नको लागि यस्तो लाने, यस्तो ल्याउने एउटा स्टेप, अर्को स्टेप भनेको यस्तो ल्याउने, यस्तो, हेर्नुहोस् त, यस्तो ल्याउने, यस्तो मा। मी, मी भनेको तिनवटा लाइन छड्के तान्दा हुन्छ। फर्स्ट स्टेप भनेको यस्तो, सेकेन्ड स्टेप भनेको यस्तो दुईटा, थर्ड स्टेप भनेको तिनवटा लाइन है, तिनवटा लाइन लगातार आयो भने मी। मु, मुको लागि पहिलो स्टेप भनेको एङ्गल गराउने, अनि यस्तो मु, हेर्नुहोस् त, मु। मे, मेको लागि अघि हामीहरूले नो लेखे जस्तै एउटा लाइन तान्ने, हेर्नुहोस् त, अनि अर्को स्टेप भनेको यहाँबाट काटिदिने, नोको जस्तै छड्के लाइन गर्ने, काटिदियो भने मे हुन्छ। मो, मोको लागि एउटा लाइन तान्ने, अर्को थोरै लामो, माथिल्लो भन्दा थोरै लामो लाइन तान्ने, अर्को स्टेप भनेको यसरी लगेर घुमाइदिने है। हिरागानाको जस्तै हुन्छ, हिरागानाको चाहिँ माथि निस्केको हुन्छ भने काताकानाको चाहिँ हेरी यहाँ माथि निस्केको हुँदैन है। यस्तो म, हेर्नुहोस् त, यस्तो म, मामी मु मे मो। अब याको लाइनमा जाउँ। या यु यो लेख्न सिक्दैछौँ अब हामीहरूले। या लेख्नको लागि एउटा छड्के लाइन तान्ने, हेर्नुहोस् त, यस्तो छड्के लाइन तान्ने, यसरी लगेर घुमाइदिने, यस्तो गर्यो, यस्तो, यस्तो गर्यो, यस्तो या। यु, यु लेख्नको लागि यस्तो गरेर यस्तो गर्ने, सर्वप्रथम यसरी लाने, तल ल्याउने, अनि यसरी लगिदिएपछि यु भयो। हेर्नुहोस् त, यस्तो गर्यो अनि यो अलि लामो यु, यु, यसलाई यस्तो गरिदियो, यु। यो, यो लेख्नको लागि सर्वप्रथम सिधा लाने, तल झार्ने, सिधा लाने, तल झार्ने, अनि बिचबाट एउटा लाइन, सिधा लाइन हुन्छ है। यस्तो गर्ने, एउटा लाइन बिचबाट, एउटा लाइन तलबाट। इङ्ग्लिसको इलाई उल्ट्याउँदा जस्तो हुन्छ, हेर्नुहोस् त, यी यस्तो भयो है, यस्तो के भयो त यो। रा री रु रे र। रा लेख्नको लागि एउटा तेर्सो लाइन तान्नु पर्यो पहिला, त्यस पछाडि त्यसैको तलपट्टि यसरी घुमाएपछि रा। हेर्नुहोस् त, तेर्सो लाइन अनि यस्तो रा। री एउटा ठाडो लाइन, री चाहिँ हिरागानाको री जस्तै हुन्छ है, हिरागानाको रीसँग मिल्न जान्छ। एउटा लाइन तान्ने, यस्तो गर्यो अनि घुमाउने री। रु एउटा यस्तो छड्के लाइन तान्ने, अर्को स्टेपमा चाहिँ यताबाट यस्तो लगिदिने रु, यसरी तान्ने रु। रे, रे भनेको फेरि यो रुको उतापट्टिको पार्टलाई मात्रै लगाइदिए हुन्छ है। यस्तो लाने, यस्तो रे, यस्तो लाने रे, यस्तो रे, रे। रो, रो हेर्दाखेरि वर्गाकार देखिन्छ तर तलपट्टि थोरै सुकेको हुन्छ। त्यसको स्टेप भनेको यसरी लाने, यस्तो ल्याउने, यस्तो यस्तो लाने, यस्तो ल्याउने, यस्तो लाने, यस्तो गर्ने। रो, रा री रु रे रो। वा व न। वा लेख्नको लागि सर्वप्रथम सानो लाइन तान्ने, अर्को स्टेप भनेको यसलाई यसरी लैजाने, घुमाएर ल्याउने वा। हेर्नुहोस् त, यस्तो लाइन तान्ने, यसरी लाने वा। वा हेर्दाखेरि अङ्ग्रेजीको साथ जस्तो जस्तो देखिन्छ। त्यसको स्टेप भनेको सिधा लाइन लाने, तल तान्ने, अर्को भनेको यसरी लाने, अर्को यसरी है, यसरी लाने, यस्तो गर्ने वा। वा। नको लागि एउटा थोप्लो, एउटा थोप्लो अनि तलबाट माथि यस्तो, हेर्नुहोस् त, एउटा थोप्लो यस्तो, एउटा थोप्लो यस्तो भनेको न, यस्तो थोप्लो माथि न। वा व न। काताकाना अन्तर्गत पर्ने 46वटा अक्षरहरू हामीले लेखिसकेका छौँ। काताकानामा पनि हिरागानामा जस्तै चारवटा लाइनमा तेन तेन लाग्छ भने एउटा लाइनमा मारु लाग्ने गर्दछ। तेन तेन लाग्ने लाइन भनेको का, सा, ता र हाको लाइनमा तेन तेन लाग्छ भने हाकै लाइनमा मारु पनि लाग्ने गर्दछ। सम्पूर्ण नियमहरू हिरागानाकै जस्तो भएको हुनाले तेन तेन र मारु लगाउने कोसिस चाहिँ यहाँहरूको जिम्मामा छाडिदिएको छु। त्यसै गरी आधा अक्षर लेख्ने प्र्याक्टिस पनि मैले यहाँहरूलाई नै जिम्मा दिएको छु। सम्पूर्ण नियम हिरागानाको जस्तै अक्षर मात्रै काताकानाको राखेर यहाँहरूले आधा अक्षर बनाउने तरिका, त्यसै गरी ई साउन्ड आउने र या यु योलाई चलाएर दुईटा अक्षरको आधा अक्षर लेख्ने तरिका पनि यहाँहरूले हिरागानालाई फलो गर्नुभयो भने हुनेछ। हिरागाना र काताकानामा यहाँहरूलाई कन्फ्युजन नहोस् भन्ने उद्देश्यले मैले हिरागाना सकिए पछाडि केही बेसिक कुराहरू पढाएपछि मात्रै आज काताकाना सुरु गरेको हुँ। त्यही भएर काताकानालाई पनि यहाँहरूले सम्पूर्ण हिरागानाको नियम अनुसार नै बाँकी रहेका कुराहरू जस्तै तेन तेन लगाउने, मारु लगाउने, दुईवटा अक्षरबाट आधा अक्षर लेख्ने, त्यसै गरी सानो चुले आधा अक्षरको काम गर्ने नियमहरू हिरागानाको जस्तै भएको हुनाले प्र्याक्टिस गर्ने जिम्मा यहाँहरूलाई छाडेको छु। हवस् त, यसका साथसाथै आजको क्लासबाट म श्याम सिग्देल पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। यहाँहरूको बाँकी समय शुभ रहोस्।